नमस्कार। सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गोदावरी नगरपालिका 3, टाउखेल, ललितपुरको सहकारी शैक्षिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी चर्चा गर्दैछौँ फाइलिङको विषयमा। फाइलिङ के हो, यसका महत्त्वहरू के के छन्, कसरी हामी व्यवस्थित रूपले आधुनिक रूपमा फाइलिङ गर्न सक्दछौँ, त्यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। फाइलिङ के हो त? सामान्य अर्थमा फाइलिङ भनेको भविष्यको प्रयोजनका लागि वर्तमानमा सृजना भएका कागजातहरूलाई व्यवस्थित तवरले राख्ने प्रक्रिया हो। थोमस एबेलिनका अनुसार अभिलेखहरूको व्यवस्थित वर्गीकरण तथा संरक्षण जसबाट आवश्यक परेको बखतमा तिनीहरूलाई तयारी अवस्थामा फेला पार्न सकियोस्। त्यस्तै अर्का जेसी डेनरका अनुसार फाइलिङ भनेको आवश्यक अभिलेखहरूलाई व्यवस्थित र संरक्षित गर्ने तरिका हो ताकि ती अभिलेखहरू भविष्यको सन्दर्भको लागि आवश्यक पर्दा सजिलै भेट्न र सम्बन्धित ठाउँमा लैजान सकियोस्। उल्लेखित परिभाषाबाट फाइलिङ भनेको विभिन्न अभिलेखहरू व्यवस्थित रूपमा वर्गीकरण गरिनु हो। त्यस्तै वर्गीकरण भएका अभिलेखहरूको व्यवस्थित क्रम मिलाउनु हो। चिठी, कागजात तथा अन्य अभिलेखहरूलाई धुवाँ, धुलो, पानी, धमिरा आदिबाट सुरक्षा प्रदान गरिनु हो। अभिलेखहरूको लागि उपयुक्त भण्डारको व्यवस्थापन गरिनु हो र चाहिएको बखतमा छिटो र सहज रूपमा अभिलेखहरूको प्रयोग गर्न सकिनु हो। त्यस्तै फाइलिङका महत्त्वहरू निम्न अनुरूप छन्। व्यवस्थित तवरले कागजपत्र राख्न, कागजपत्रको सुरक्षा गर्न, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न, जानकारीहरू प्राप्त गर्न, कामलाई द्रुत गति दिन, पथ प्रदर्शन गर्न, विवादहरू टुङ्ग्याउन, विगतको परिपाटी बुझ्न, कार्यालय वा संस्थाको उद्देश्य र उपलब्धिका बारे जानकारी लिन, कार्यालयको साख बचाउन। त्यस्तै हामी फाइलिङका विशेषता एवं आधुनिक रूपमा फाइलिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा अर्को भागमा चर्चा गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।